हाम्रो समाजमा पहिलेदेखि नै अब महिलाहरूलाई, बालबालिकाहरूलाई अलिकति तलै राखेर सोच्ने, पढ्न हुँदैन, महिनावारी भयो भने धारा जानु हुँदैन, अनि पूजा गर्नु हुँदैन, दुध खानु हुँदैन, भैँसी चाहिँ रुखमा चढ्छ भन्ने जस्तो नराम्रो कुराहरू प्रचार गर्ने, त्यस्तो दबाब दिने, घरको काम मात्रै गर्नुपर्छ महिलाले भनेर चाहिँ तनावहरू दिने, अनि कुटपिट गर्ने, महिलालाई चाहिँ अलिकति सानो नै बनाएर बोल्ने, त्यस्तो चाहिँ बुझ्छु मैले लैङ्गिक हिंसा भनेको। मैले चाहिँ सुरुमा EWPN र आवाज संस्थाको साझेदारीमा आयोजना भएको किशोर किशोरी रूपान्तरण कक्षा तालिममा चाहिँ मैले भाग लिन अवसर पाएँ। त्यो अवसर पाइसकेपछि चाहिँ मलाई आफूलाई पनि अलिकति मैले चाहिँ अरू अब चाहिँ गर्न सक्छु धेरै कुराहरू भन्ने फिल भयो। त्यो तालिम लिन साथ चाहिँ मैले अर्को अवसर पाएँ। सिमता गाउँपालिकामा चाहिँ दुईवटा विद्यालयको किशोर किशोरीहरूलाई चाहिँ मैले सिकेको कुरा, किशोर किशोरी रूपान्तरण सिकेको कुरा चाहिँ उहाँहरूलाई सिकाउन अवसर पाएँ। मैले फेसिलिटेटरको काम गर्दै गर्दा चाहिँ धेरै अनुभव भयो। मैले सिकेको कुरा तालिममा सिकेको 80% थियो भने चाहिँ मैले आएर आफूले फेसिलिटेटर गर्दाखेरि चाहिँ 100% भयो, किनभने मैले आफैले सिकाएको कुरा चाहिँ एकदम गम्भीर भएर अध्ययन गरेर चाहिँ बच्चाहरूलाई गेम मार्फत सिकाउने गर्थेँ।
त्यो नाटक गर्दाखेरि के सन्देश के के पायौँ भनेपछि हामीहरूले बाल्यविवाह गर्नु हुँदैन। सानो उमेरमा बाल्यविवाह गरेपछि हामीहरूले धेरै दुःख पाउँछौँ। अनि अर्काको सानैमै बिहा गरेपछि अर्काको घरमा गएर दुःखहरू भोग्नुपर्छ। त्यसैले सानैमै बिहा गर्नुहुन्न।
महिनावारी भनेको एक प्राकृतिक रूपमै हुने भगवान्ले दिएको हाम्रो एक किसिममा एउटा गुण हो। त्यसैले यसलाई चाहिँ तपाईँहरूले नराम्रो मान्नु पर्दैन। त्यसैले महिनावारी भएको बेला तपाईँहरूले दुध खान छोड्न दिनु हुँदैन क्या, अन्य पोषण तत्त्वहरू दिएर दिनुपर्छ। उहाँहरूलाई विकसित हुन सजिलो हुन्छ, उहाँहरूको राम्रोसँग विकास हुन्छ।
त्यो कुराहरू सिक्दै गर्दाखेरि चाहिँ भ्याकेन्सी खुलेको थाहा पाएँ यहाँ रुकुम पश्चिममा लैङ्गिक मापदण्डहरूको प्रवर्धन, लैङ्गिक हिंसाको रोकथाम र सेवाहरूमा पहुँच वृद्धि भन्ने परियोजनामा चाहिँ सानीबेरी गाउँपालिकामा चाहिँ म छु। यहाँको समाजमा पनि धेरै परिवर्तनहरू आएको छ र राम्रो परिवर्तनहरू जस्तै यो गुनासो पेटिका सम्बन्धी चाहिँ विद्यालयमा पहिलोपटक तालिम लिएको भन्ने जस्तो कुरा आएको छ। अनि विद्यार्थीहरूले पनि सानो सानो आफूमाथि भएको कुराहरू जस्तै सेनिटरी प्याडको कुराहरू भयो, अनि अब हतपत भन्न सकिँदैन नि त सरहरूलाई, म्यामहरूलाई, उहाँहरूले चाहिँ गुनासो पेटिकामा सुझावहरू हाल्ने गर्नुभएको छ र त्यो समाधान गर्नको लागि शिक्षकहरूले चाहिँ आफ्नो तर्फबाट 100% पहल गर्नुभएको छ। चाहिँ एकदम राम्रो लागेको छ। समाजको लागि पनि राम्रो काम भइरहेको छ, परिवर्तन हुने काम भइरहेको छ। मैले केही समाजलाई गरिरहेको छु र प्लस मैले चाहिँ आफ्नो व्यक्तित्व पनि एकदम विकास गरेको छु।